यहाँ शान्ति वन युवा क्लब, समाजसेवा युवा क्लबको संयुक्त प्रयासमा भव्य खेल प्रदर्शन हुँदैछ। यहाँ हामीले देखाइराखेका छौँ बरथुवा 5 हनुमन्त हस्पिटल कर्णालीका
ल अहिले भर्खरै हामीलाई सहयोगीदाता आउनुभएको छ र सहयोग पनि प्राप्त भएको छ। उहाँको नाम रहेको छ बाबा क्याप्चकी गुन्जारे टोलबाट र सुनौली बिहानी युवा क्लबको उहाँ अध्यक्ष पनि हुनुहुन्छ।
डाक्टर टिमहरू, मेडिकल टिमहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी यहाँ हामी
उहाँको सहयोग लाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँको क्लबलाई पनि हामीले पनि सहयोग गर्नु एउटा मौका पाओस् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
देख्न सक्छौँ यहाँको दृश्यहरूलाई हामी कैद गर्दैछौँ। यसै गरी
बाबा क्याप्चकीज्यूले 1005 रुपियाँ प्रदान गर्नुभएको छ हाम्रो यस खेललाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उपस्थित हुनुभएका
र त्यसै गरी
यहाँ हाम्रा दर्शकहरू रमाइलो मनोरञ्जनका साथमा उपस्थित हुनुभएको छ हेर्नको निम्ति।
साथीहरू
खेल प्रेमीहरूलाई आजको खेलले निकै उत्साहित गरेको छ।
सबै टिमको लागि हो।
आउँदैछौँ।
उनीहरू जान्छ।
खोडा युवा क्लब मूर्तिया भर्सेस सुनौलो बिहानी युवा क्लब बागमती 7 यहाँ भिडन्त हुँदैछ। यहाँ खोडा युवा क्लब मूर्तिया सँग सुनौलो बिहानी युवा क्लब बागमती 7।
हेलो, स्वयंसेवक साथीहरू चारै कुनामा छरेर बसिदिनु होला र त्यसै गरी आउट गएको बलहरू टिप्नको लागि स्वयंसेवक साथीहरूले व्यवस्था गरिदिनुको लागि साइडमा बसिदिनु हुनको लागि एकदम यो जरुरी है। फुटबल आउट गएको
या ठिकै ठिक लाग्यो।
र त्यसै गरी यस खेलमा पक्कै पनि केही न केही खेल्दै जाँदा उतार चढाव हुन सकिन्छ, ठेस लाग्ने यताउति चोटपटक लागिने हुनेछ। त्यसमा धेरै ठुलो इस्यु नबनाइदिनु हुन विनम्र अनुरोध गर्दछु दुवै टिमलाई। र त्यसै गरी सबै कुरा रेफ्रीको सही डिसिजन हुन्छ भन्ने पनि छैन, कुनै भुलचुक हुन सकिन्छ, कुनै डिसिजन नदेखेको हुन्छ। त्यसै कारणले रेफ्रीको डिसिजनलाई अन्तिम डिसिजन मानिदिनु हुन दुवै टिमलाई अनुरोध गर्दछु।
यो अगाडि यहाँ उभिएपछि नि सबै छुकिन्छ है। उहाँको ब्याक सार्नु आउनु किन?
दिपजल फेरि अगाडि आएको जम्मा आमनाङ।
पुरै दिँदो रहेछ है।
समाजसेवाको लगाइरह हो।
समाजसेवाको
खाली खुट्टा हो,
खालि दुई तिनजना खाली खुट्टा छ,
ठिकै छ, सुन्दा रमाइलो हुन्छ।
पहिला त खेलेकै हो, खेल्ने पहिला खेलेकै।
सब थाहा छ एकछिनपछि लड्छन् होला।
गोटे भयो भने उफ्रिँदैछ है।
राम्रै खेलाडी होला नि।
पहिला
पुरा तरुण अवस्थाको खेल हो क्या।
गोर्खाली पहिला पहिला राम्रो राम्रो खेलाडी थियो नि, यिनीहरू सबै राम्रो खेलाडी हो। यिनीहरू कुद्ने बानी छैन कि, हेर्नुहोस् सुट कस्तो हान्ने
कुद्ने बानी ए त्यो प्लेयरको लागि चाहिँ पानी चाहिँ ठ्याक्क एउटा टिममा राख्नुपर्छ है।
पानी उता पानी तिन कार्टुन पानी छ त्यो बाँकी आफ्नो साइडतिर जान्छ पानी, त्यो पानी
अनि पानी छ भन्ने दिने हो।
एक कार्टुन दिइसक्यो।
दिइसक्यो।
यो सब थाकिसक्यो के अन्त हान्न सक्नु पऱ्यो।
जुमिङ गर्न मिल्दैन।
पोस्टमा छ नि।
रमाइलो यो होइन, यो त आफ्नो छँदैछ।
हाम्रो यस खेलमा SLC 2051 Shri जनता मावि सोल्टी र फेसबुक युट्युबबाट प्रसारण भइरहेको छ। SLC 2051 Shri जनता मावि सोल्टी फेसबुक तथा युट्युब पेज, फेसबुक पेज युट्युबबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। सम्पूर्णले पक्कै पनि यस युट्युबलाई र पेजलाई फलो सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
त्यतिकै
आफै थोममा भएर मात्रै हानेको त।
त्यही त कहाँ छ कहाँ छ उहाँ कता हो कता कि छैन, कोही छैन। म यहाँनिर बस्छु ल, कता छ म हेर्दैछु। यहाँ फुटबल खेल्ने ठाउँमा छ त्यहाँ।
अहिले दिँदैन। अहिले दिँदैन। ए दिएर राखिदिनु न। ए दियो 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 दियो। देऊ न त देऊ। खै दिपजललाई दिएको, दिपजललाई छ कि छैन?
मेरो
अमितले बनाइदिइहाल्छ बस्दा। त्यो सँगै राखेको छ कि दिपजललाई दिएको छ, सबै त्यसलाई दिएको छ। सँगै दिएको थियो त। नाम हेर्नु त, ल्याएन जहाँ छ।
ल्याएको छैन। मलाई थाहा, उत्तम दादा पनि थाहा हुन्छ।
हामी दुईजना याद अहिले को छ कसलाई छ खै हेरौँ के गर्नु।
फेरि उठाउनु, उठाउनु न, सिधा पार न, सिधा पार न, सिधा। अब घोप्टो, अब घोप्टो बनाउनु।
छिटो के हालेको थियो मुलाले। हालेको छ त मैले त हेरेको। कसलाई कसले पाएको? अघि खै दिएको छ सबै, कति 15-16 दिएको छ।
सबैलाई दिएन त कतै पऱ्यो होला कि, कसैलाई पऱ्यो होला। भट्टाभट त्यो नाम पनि ल्याएको थियो।
कसको नाममा परेको छ? त अमितले बनाइदिएको थियो।
मलाई थाहा छैन, त्यो थाहा छैन।
ब्याग
छोड्दै थियो अहिले केही फरक पर्दैन।
हेर न यहाँ लाइभ लाइभ दिइरहेको हामी।
खै कति ओ आएर आएर ठिक आएको छ, दामी आएको छ एकदमै।
ठिक छ?
त्यही वाला हो क्या यो?
हो,
त्यो वाला हो यो, ठिक छ, एउटै हो होइन, दामी छ।
सबै एउटै हो क्या, जम्मै एउटैमा आउँछ कि, एउटा मात्रले त सम्भव हुँदैन नि त फेरि भाइ, जम्मैतिर क्याच गर्नुपर्ने हुन्छ होइन?
क्यारी गर्नुपर्ने
ठिक छ,
बुढाहरूलाई पनि नछोड्नु भयो त अनि बुढाहरूको एकचोटि आएको।
ठिक छ, केही छैन, ठिकै छ होइन? हेऱ्यो लाइभ हेऱ्यो, मोबाइलमा हेऱ्यो?
हेलो, हाम्रो यस खेलभित्र चोटपटक लागेमा निशुल्क उपचारको लागि हनुमन्त हस्पिटल प्राली लिमिटेड बरथला 5 का हस्पिटलले हामीलाई सहयोग गर्नुभएको छ।
हेरेको छैन होला। हेऱ्यो हेर्नु
खेल एकदमै रोचक भइरहेको छ र त्यसैगरी हाम्रो यस खेलमा अहिले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ।
अफ भइहाल्यो नि त्यो त, अफ भइहाल्यो नि। यहीँबाट प्रष्टै देखिरहेको, भिडियो पनि देखिरहेको छ होइन।
देखिहाल्छ नि भिडियोमा।
हान्छ होला, अघि त हानेको थियो, हो जरा हानेको थियो त्यो त।
अब हान्दैन, सकिसक्यो
थाक्यो के
थाकिसक्यो अब।
अब बल खाली भेटाएको पनि पुग्दैन।
पहिलो जोस हराइसक्यो होइन अहिले?
पहिलो जस्तो अघि त ऊ बलमा हान्न गइरहेको
हान्नै बल हान्नै सकेको छैन।
थाकिसक्यो क्या अब,
थाकिसक्यो।
थाकिसक्यो थाकिसक्यो।
हान हान भनेछ लु, अफ भइहाल्यो।
ऊ जथाभावी हानेर जथाभावी हानेर क्या थाहा हुन्छ नि त। डाटा छ
टाइसिट पनि छ
भोलि गेम भन्नु पर्ने
अहिले हातमा भन्दा नि मिल्यो।
ए उसमा आउँछ क्या ए 2000 एसएलसी 2051 श्री जनता मावि मात्रै आउँछ लाइभ। अदृश्य वेदना भोलि आउँछ, त्यसमा
हाम्रो व्यवस्थापन समितिका कोष अध्यक्ष शिव भाइलाई यस मञ्चमा बोलाउन चाहे। एउटा इम्पोर्टेन्ट काम छुटेको रहेछ, यसलाई सजाइदिनु हुन अनुरोध गर्दछु।
समूह युवा क्लब, म त बिर्सिरहेको अहिले हातमा बोल्नु। ओइ लाउ, ओइ छिटो, ओइ छिटो, त्यही त नि हामी चाहिँ नभए हस्ताक्षर गरौँ नि।
अब हाफ टाइममा गरिदिनु पर्ला। ल दुईजनालाई कालो छ।
डट पेन थियो नि, कालो डट पेन थियो नि, कालो देऊ न, कालो देऊ न। यार यो त इम्पोर्टेन्ट, म त अहिले पो टाइसिट निकाल्दाखेरि सम्झेको यार। खै यहाँ ल, यहाँ होइन, उनीहरूलाई साइन गर्नु लाउनु, दुईवटामा गर्नु हामीसँग छ।
हामीसँग कति कति पिस छ यो? सबै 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 झ्याप झ्याप झ्याप।
अहिले दुइटालाई गर न, अहिले दुईटालाई गर न।
दुइटालाई गर्दा हुन्छ।
होइन, दुइटा टिमलाई दिनु परेन,
गरिराख न, सही गरिराखेर राम्रो नि त।
गरिराख्नु। तिम्रो गर, यो दुइटालाई गर्नु।
यहाँको यो टिम म्यानेजरलाई चाहिँ दिँदा हुन्छ नि।
अहिले बोलाउँछु, यहीँ गर्नु लाउनु। यो पक्रिन आफ्नो गर्दै अनि आएपछि गरिदिउँ कि दुइटा भोलिलाई भोलि नै गर्ने हो कि।
ल यो राख्नु। कस्तो मजा पायो है।
ला भेट्यो, बल भेट्यो।
ठिकै छ, कोसिस गर्दैछ हो क्या, कोसिस पनि त राम्रै हो नि। हाम्रो खेलाडी चेक गर्नुपर्ने
लिएर आउनु, ऊ त्यहाँ बुझाउनु, लिस्ट ल्याएर बुझाइदिनु हो।
ए
त्यहाँ जानु त, त्यहाँ भन्नु त, त्यहाँ भन्नु त, यहाँ अनि यहाँ खबर गर्छु।
र भोलि गेम हुन रहेको क्लबको नाम लिँदैछु। शान्तिवन युवा क्लब भर्सेस अन्नपूर्ण युवा क्लब खेल हुनेछ भोलि समय 3 बजे। शान्तिवन युवा क्लब बागमती 6 भर्सेस अन्नपूर्ण सहारा युवा क्लब बागमती 3 बीच भोलि 3 बजे गेम हुनेछ।
कुन कुन भन्नु त?
के भयो रमाइलो हुने भयो आजको खेल।
अनि लाइन्सम्यानलाई भन्नु, लाइन्सम्यानलाई पनि।
खालि खुट्टा चाहिँ दिनु नहुने लाइफ गरेर
वाइजी हो। त्यहाँ लाइन्सम्यानले कल गर्नु लाउनुपर्छ त्यहाँ।
हेलो, खेलाडी परिवर्तन हुँदै हाम्रो सुनौलो बिहानी युवा क्लबबाट खेलाडी परिवर्तन।
अहिले धान काटिरहेको छ, त्यसो लाउनु भयो कति आउँछ होइन। हाम्रो खेल छ 2 गते खेल्छ हामी। म चाहिँ खेल्न सक्दैन, अब मामालाई पनि भनेको भन्नु एकछिन खेल्छ र होला, त्यही त हो नि।
टाइम पनि हेर्दैन नि त।
होइन, अब लाइन्सम्यानले त्यो के अरे अफ साइड भएको त्योहरू पनि थाहा पाउँदैन क्या हो, सब बिर्सिसक्यो कि क्या केटाहरूले।
होइन, पुरै गेम खेला जस्तो लाग्यो मलाई, 45 नै खेला जस्तो लाग्यो।
कसले भने ए खबर गएको थिएन सुरुमा।
होइन, उनीहरू टिम बिचमा हुन्छ अनि रेफ्रीसँग कुरा हुन्छ, एक एक खेल्ने हुन्छ, रमाइलो छ नि त एउटा गेम त हो होइन।
अहिले फ्री गेमै होइन चाहिँ, जो जहाँबाट पनि खेल्न पाइन्छ।
खुट्टामा।
उता पनि जोगाउनु पर्छ, यो बुढाहरूले हानेको त हुँदैन, झ्याट्टै भाग्छ।
र अहिले दुवै टिमबाट गोल हुन सकेको छैन। खेल बराबरीमा एकदम रोमाञ्चमा अगाडि बढिरहेको छ।
आज गोलै होला जस्तो छैन मलाई।
खेल एकदमै रोचक रहेको छ। दुवै तर्फबाट गोल भएको छैन अहिलेसम्म। खेल बराबरीमा एकदम रफ्तारमा छ। फल भएको छ त्यहाँनिर।
अरे सलायो त है, अरे बाफ्रे बुढाले सलायो।
रेड हुन पुगेको छ त्यहाँनिर। निकै नै रोचक गेम भएको छ। खोला युवा क्लब मूर्तिया र त्यसै गरी सुनौलो बिहानी बीच भएको खेलमा गोल दुवैतर्फबाट हुन सकेको छैन।
बाहिर भयो नि त एकछिन।
होइन, बिच बिचमा बोल्दा केही फरक पर्दैन, डिस्टर्बको कुरा होइन।
एक घन्टामा होइन, एक घन्टामा भएन, आधी घन्टामा दाइ, आधी घन्टामा उयो गरिदिने, हाफ टाइम खेलिदिने।
अरे खतरा पक्रे, यो त किपर राम्रो रहेछ त है।
किपर डेन्जर रहेछ त यार यो त।
ल बल पनि राम्रो हानेको छ।
त्यो हेर्दा नपत्याउने तर बुढाहरू बल जाने भने सुहाउँदैन नि, त्यो बुढी चाहिँ बढ्ने उडेको बल हेर्नु।
ल मोटे मोटे कस्तो लभली पक्रिरहेको छ।
या
हाम्रो नेपालको साइडमा हानेको सब
अरे फलायो त हौ,
दुई दिन भयो ड्यामसम्म पनि पुग्न नसकेको।
हान्नु त हानेको नि बिचरा।
बुढेको त यस्तो भइरहेको छ, यता त खेल्दै नखेल्ने मान्छे, आधी खेलाडी त खेलिरहेको
बिच बिचमा बोल्नै पर्ने हुन्छ।
केस भाइदेखि डर लागेको
एउटाले के गर्नु सक्दैन, त्यो एउटाले के गर्नु सक्दैन।
उसैले हाल्ला जस्तो लागेको थियो। अनि ट्राई गरेको थियो नि, किपरले झ्याप्पै
कहाँ हान्ने
सिङ्गल भनेको दौडमा मात्रै हो क्या, जति जे गर्छ नि सिङ्गल।
यो रेफ्रीहरूको नाम चाहिँ लिनै पाएन कि, नामै दिँदैन। कृष्ण मात्रै लाइन्सम्यानको चिन्दै चिन्दैन। अनि
छोडी छोडी के फरक पर्छ,
हाफ टाइममा सोध्ने
कृष्ण एउटाको भन्न मिलेन,
भएन, सबैको भन्नु पऱ्यो नि भनेपछि
भन्नु पऱ्यो। लु लु
खेलाउनु बुढा
अफसाइड पऱ्यो।
अगाडि दौडिरहेछ, हान्छ है किपरले त। ओहो लु लु
हो, गोल भएको छ
युवा क्लब
खोला युवा क्लबबाट गोल भएको छ।
हनुमान बोलिरहेको छ। हनुमान जर्सी नम्बर कति हो त्यो? जर्सी नम्बर कति हो? जर्सी नम्बर 10 हो।
बुढाको गर्दै गर्दै गएको सबै।
खोइ सोध्नु न, सोधेर मात्रै भन्नु। कति नम्बरले गोल हान्यो सोध्नु न।
अहिले भर्खरै गोल भएको छ। खोडा युवा क्लबका जर्सी नम्बर 10 का खेलाडीले
हेलो।
र अझै पनि सहयोगी दाता सहयोगी मनहरू हुनुहुन्छ भने हाम्रो समाजसेवा युवा क्लब र शान्ति वन युवा क्लबले संयुक्त गरिएको आयोजनालाई सहयोग गर्नुहुने मनहरू
यहाँ आएर 19 सेकेन्ड फेरि यसलाई अफ गर्ने है, फेरि अनिखेर त्यसलाई रेकर्डमा थिचिदिने, फेरि स्टार्ट
पक्कै पनि हुनुहुन्छ भने अझै पनि यहाँहरूलाई यस मञ्चमा स्वागत गर्न चाहन्छु।
बल कता कता जान्छ, मुन्टो लाने होइन, क्यामेरा चाहिँ लाने त्यहाँ। क्यामेरा जानु पऱ्यो, क्यामेरा यहाँ बोलेको केही फरक पर्दैन, यहाँ रेकर्ड हुँदैन।
हाम्रो हेलो
परिवर्तन त्यहाँ।
सेफ्रीले हेलो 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 रेफ्री एम्पायरले हाम्रो इसारा गर्दै हुनुहुन्छ। पक्कै पनि खेलाडी परिवर्तन भएको छ। खेलाडी बढी भएको सूचना आएको छ।
लाइक हाम्रो खेलाडी चेन्ज भएको है, हामीले आइडी पनि ल्याएको छौँ। त्यहाँ भने यहाँ पठाउनु भन्छ, माइकिङमा भन्नु आउनु भन्छ, म यहाँ बरु नाम लेखिदिन्छु।
नाम लेखिदिनु।
वीरबहादुर योन्जन। त्यो हाम्रो उयो आउट चाहिँ यो भएको छ, गोपीलाल गोले अनि दुर्गाबहादुर मगर।
कहिले चेन्ज
उनको नाम कबीर पुन अनि वीरबहादुर योन्जन। आइडी चाहिन्छ
हेलो, अहिले भर्खरै सुनौलो बिहानी युवा क्लबबाट खेलाडी परिवर्तन भयो।
के हुन्छ यार यो?
Hello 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 सुनौलो बिहानी युवा क्लबबाट खेलाडी परिवर्तन भएको छ अहिले हाफ टाइममा। गोपीलाल गोले जो आउट हुनुभएको छ भने वीरबहादुर योन्जन इन भएको छ। र त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ दुर्गाबहादुर मगर आउट हुनुभएको छ भने कवीर पुन इन भएको छ।
एउटाले के गर्नु त्यो अफ छ, अफ
त्यो झुकेर बस्नु कि
गोर्खालीले के बोला होइन, गधालाई मारेर कुद्न सक्ने भएर पो अनि कुदै कुदै गर्ने के हान्ने?
मैला भएन, मैला भएन, क्यामेरा प्लास्टर ल्याउँछ, क्यामेरा राम्रो खेल्छ क्या।
माइला फुकेर भन्नु न बाउ।
हाम्रो राम्रो होइन, ए राम्रै किपर कराउँदा त गोल भएको त्यो 100% त्यो 100% गोल भएको किपर खेलिरहने मान्छे भएर मात्रै सेभ गरिरहेको छु म। मेरो बिना छिरेको भए काम थियो।
दौडिनु पर्यो, दौडिनु पर्यो। जान जान जान। त्यो 2 नम्बर झन् कस्तो मोटो रहेछ यार।
खोइ त चेकै
मेम्बर।
स्पिड स्पिड राम्रो।
नआउने रहेछ।
काम छैन त्यो।
दुसरा छोको मात्रै रोकेर छो
रोकेर हान्यो भने गोल हुन्थ्यो है।
रोकेर हाने भने हुन्छ हौ,
के खालको गरेको
रोकेर हाने भने भ्याउँछ, ट्याक्क रोकेर ड्याङ गर्नु।
ल्याउने कोही थिएन। बलै रोक्न आउँदैन बुढाहरूलाई। खतरा खतरा त्यो 2 नम्बर बुढो ल्यायो बुढा।
तपाईँ यहाँ बस्नु, हामी मोबाइल आउनु यहाँ देखाउनु।
गोल त हान्छ होला कालोले पनि।
यो सब्सटिट्युटको यो राजकुमार राणा त्यहाँ छिरेको थिएन, त्यसलाई आउट गरेर हाम्रो ऊ रकी के छ नाम?
14 नम्बर के छ?
नाम के छ त्यहाँ? रकी।
अब यस्तो गर्नु न, त्यहीँबाट छिराइदिनु ल।
हुन्छ।
लाइन्सम्यान भनेको यो ब्याटिङ खतम भयो त।
ए ल, उताबाट यता फर्काउँछ कि त्यही भएर त आएको।
गोविन्दा गोविन्दा त्यहीँबाट पठाइदिनु ल, यो गइसक्यो।
रकीको मान्छे
लु ओ जातेर पनि दियो है।
यताको
लक्ष्मणले बल पाएन, गोल आफ्नो गोल
ए नाम यो एउटा यही हो।
सेन्टरमा हानेछ त, बडै राम्रो हाने।
खेला रहेछ, ठिकठाक छ नि।
लु है, खोइ मान्छे छैन।
बियर पनि हान्ने
बा
पहिलेदेखिको बानी हो, जमानादेखिको बानी त्यस्तै हो।
हजुर, नाटक गरेर
क्लबबाट खेल्दा
लु लु है, थाकिसक्यो सबै, अब के दौडिनु खोइ।
राम्रो हानेको थियो हेडिङ त,
भएन नि।
त्यो चेस्ट रोकेर गोल हान्दा नि हुन्छ त यार, टक्कै लुकाउनु खोज्छ नेटमा।
भेट्यो भेट्यो। आ छिराएको भए अफसाइड। पाँचवटा हो यो गर्दाखेरि पाँचवटा पाइन्छ होइन, पाँचवटा पाउँछ, पाँचवटासम्म पाउँछ,
पाँचजना परेपछि
पाइँदैन। चाडा भयो चाडा।
केटाले थक्यो
राम्रो है छिरा। कहाँ दिनु
यहाँबाट भन्दैन न कति मिनट टाइम थाहा पाउँदैन। एम्पायरले भन्दैन यहाँबाट ट्याक्क भनेपछि उसले सुन्छ यति थप्नु।
मैले काँधे भन्नु मैले इसार लाउले काँधे भन्नु।
जर्सी लाउनु राम्रो हिजो पुरै भन्छ नि त्यसलाई पनि
भोलि झन् बढी ब्याच
लेफ्टबाट सिधै
हाने सिधै हानेको होइन। बल डब हुन्छ गोल हुन्छ।
अलि अगाडि उम्रेर
यही बेलामा खेलाएर पनि हाने। कहाँ हानिदिएको त्यो?
बिचमा यता
कता
हामी त्यो आफ्नो आफ्नै गरेको निक्लिनु पर्ने हो नि त, माथि पनि अब दौडिँदैन।
यसबाट गर्नु न त, झिकेर।
यो त पेजमा छ, उसमा छ, ठुलो छ, सञ्जाल ठुलो छ।
ए ल ल ल। यसै गरी हाम्रो यहाँ गेम स्टार्ट भइसकेको छ। सुनौलो बिहानी र खोटा युवा क्लबको गेममा सुनौलो बिहानीले एक गोल हान्न सफल भएका छन्।
एउटा सफ्टवेयर हाल्नु पर्छ यो यहाँ भर्टिकल भइरहेको छ, यहाँ
हजुर, यस्तो भयो,
यो छ नि भर्टिकललाई।
म यत्तिकै गर्छु मात्र। ल, के पेनाल्टी हो?
अब यहाँ यो
खोटा युवा क्लबले नै हानेको थियो गोल।
कुरा युवा क्लब र बिहानी युवा क्लबको बराबर गोल भएको छ। यहाँ अहिले पेनाल्टी सुट आउटमा खेल अन्तिम हुने भएको छ।
वाह अन्जन दाई, हेर्नु पर्यो है गेम, हाम्रो राजघाटको गेम। यसै गरी बाहिर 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 जा, बाहिर जा। ल, हाम्रो यहाँनिर पेनाल्टी म्याच स्टार्ट भइसकेको छ।
सुनौलो
यसै गरी हाम्रो यहाँ सुनौलो बिहानीको किपर हुनुहुन्छ भने सुनौलो बिहानीको किपर, खोटा युवा क्लबको किपर।
र युवा क्लब यहाँ पेनाल्टी
हाम्रो खोटा युवा क्लबले 10 नम्बर जर्सी पेनाल्टी हान्दै हुनुहुन्छ। यहाँ दर्शकहरू यहाँ हेर्न एकदमै आतुर हुनुहुन्छ, कसले चाहिँ जित्छ त गेम भनेर। एकदमै यहाँ पेनाल्टी म्याच स्टार्ट हुन लागेको छ। हाम्रो यहाँनिर खोटा युवा क्लब र सुनौलो बिहानीको म्याच टक्कर भएको छ, एक एक गोल। अनि त्यस कारणले चाहिँ यहाँ हाम्रो पेनाल्टी हुँदैछ, खोटा युवा क्लब भर्सेस सुनौलो युवा क्लब। दर्शकहरू एकदमै हेर्नलाई आतुर हुनुहुन्छ, कसले चाहिँ गेम जित्छ भनेर एकदमै हेर्न आतुर हुनुहुन्छ। यहाँ हाम्रो लाइभ चलिरहेको छ। पेजको नाम भनिदिनु त।
एसएलसी 2051 सोल्टी
एसएलसी 2051, एसएलसी 2051 सोल्टीबाट पनि लाइभ भएको छ क्यामेरा स्टेबलको साथ।
51
यसै गरी हाम्रो खोटा युवा क्लब
कुरा युवा क्लबका
10 नम्बर
पेनाल्टी सुरु भएको छ। यहाँ
होइन होला हो, हाम्रो खोटा युवा क्लब 10 नम्बर दाई गोल हान्न एकदमै अगाडि सर्नु भएको छ। खोटा युवा क्लबको 10 नम्बर दाई गोल हान्दै अगाडि बढिसकेको छन् र यो गोल सेभ भइसकेको छ। यो गोल सेभ भइसकेको छ, सुनौलो बिहानीले सेभ गरिसकेका छन्। यसै गरी अब यो पालि भनेको सुनौलो बिहानीको छ र हाम्रो सुनौलो खोटा युवा क्लबको किपर पनि एकदमै तगडा हुनुहुन्छ, एकदमै राम्रो राम्रो बलहरू सेभ गरेर अघि बढिसक्नु भएको छ। यसै गरी सुनौलो बिहानीको 7 नम्बर दाई एकदमै आतुर हुँदै जर्सी 7 नम्बर कटु 6 नम्बरको रहेको छ र यो इजी गोल, सुनौलो बिहानीले यो इजी गोल जर्सी 7 नम्बर, कटु 8 नम्बर हैन, जर्सी 7 नम्बर छ, कटु 6 नम्बर छ।
सुनौलो बिहानी गोल गरेको छ सुनौलो बिहानी। जर्सी नम्बर 7 नम्बरले गोल गरेका छ सुनौलो बिहानी। जर्सी नम्बर 7 का खेलाडी सुनौलो बिहानीले 1 गोल गरेका छ, प्लस 2 गोल भएका छ र कोटा युवा क्लबले 1।
र यसै गरी यो गोल मानेको छैन,
यसलाई यो गोललाई मान्यता दिने नदिने भनेर यसलाई डिसिजन गर्दैछ।
डिस्कस हुँदैछ। यसै गरी यो गोललाई मान्यता दिइसकेको छ।
यो गोललाई मान्यता दिइसकेको छ कोडा युवा क्लब।
यहाँ किपर रेडी छैन भन्ने कुरा आइरहेको थियो।
यहाँ पनि अझै वाद विवाद भइरहेको छ, यहाँ अझै पनि वाद विवाद भइरहेछ।
कसले जित्यो? यहाँ पेनाल्टी हुँदैछ। सुनौलो बिहान र खोटा युवा क्लबको एक एक गोल भएको कारणले अहिलेसम्म चाहिँ पेनाल्टीमा सुनौलो बिहानले हानिसकेको छ भने खोटा युवा क्लबको दाइ जङ्गिँदै यो हाई गोल, गोल त भयो तर हाई भयो, गोल त भयो तर हाई भयो।
मिस भएको छ, यो पनि मिस भएको छ। कोडा युवा
यसै गरी हाम्रो 15 नम्बर दाई एकदमै दुःख नमानिकन चुप लगाएर आफ्नो स्थानमा आइसक्नु भएको छ भने
चान्स, गोल्डन चान्सलाई पनि गुमाएको छ।
सुनौलो बिहानीको 6 नम्बर दाई र कटु 7 नम्बर लाउनु भएको छ। अनि यता खोटा युवा क्लबको किपर एकदमै तगडासँगले बसेर यो बल गोल, सुनौलो बिहानीले 2 गोल हानिसकेको छ।
3 गोल भएको छ।
2 गोल।
छैन,
ए
पेनाल्टीमा 2 गोल सुनौलो बिहानी युवा क्लबले
हाम्रो खोटा युवा क्लबको दाईको चाहिँ हाइट अलिकति सानो भएको कारणले पनि होला है। र यसै गरी खोटा युवा क्लबको दाई 7 नम्बर दाई एकदमै आतुर हुँदै सुनौलो बिहानलाई गोल हान्नलाई अगाडि सरिसक्नु भएको छ र एम्पायरले सिटी बजाउनुको लागि गोल। खोटा युवा क्लबको दाईले एकदम राम्रोसँग गोल हान्नु भएको छ। 7 नम्बर दाई एक गोल हानिसकेको छ खोटा युवा क्लबले। यसै गरी अब पालो भनेको सुनौलो बिहानी र हाम्रो खोटा युवा क्लबको किपर एकदमै आतुर हुँदै बल रोक्नलाई एकदमै आतुर भइसक्नु भएको छ।
कोडा युवा क्लबका भाइले 1 गोल गरेर 2 गोल
र सुनौलो बिहानीको जर्सी नम्बर 9 का
सुनौलो बिहानीका
दाई एकदम आतुरसँगले गोल। सुनौलो बिहानीको 3 गोल भइसकेको छ र खोटा युवा क्लबको 1 गोल, खोटा युवा क्लबको 1 गोल। यसै गरी हाम्रो एकदमै गेममा पनि एकदमै आतुर र एकदमै राम्रोसँग खेल्नुभएका 3 नम्बर जर्सी खोटा युवा क्लबको हानिसक्नु भएको छ। यो बल गोल, इजी गोल, यो बल पनि इजी गोल हानिसक्नु भएको छ।
कोडा युवा क्लबका खेलाडीले गोल गरेको छ।
यसै गरी अब पालो भनेको सुनौलो बिहानीको छ र यता खोटा युवा क्लबको किपर एकदमै अब चाहिँ सेभ गर्छु है भनेर चाहिँ अगाडि सरिसक्नु भएको छ। र यता खोटा युवा क्लबको सुनौलो बिहानीको किपरले हान्नु भइरहेको छ र यो बल गोल, किपरले गोल हान्नु साथ यो गेम जित्यो। यो गेम सुनौलो बिहानीले जितिसकेका छन्।
खेलाडीहरूले खेल जितेका
सुनौलो बिहानीको युवाहरूले यो गेम जितिसकेका छन्। ल म चाहिँ अब कङ्ग्रेचुलेसन भन्न चाहँदै ल दाइ, ल
बाइक लिएर आएको छु क्या मैले।
कङ्ग्रेचुलेसन दाइ, ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन दाइ, कङ्ग्रेचुलेसन दाइ। ल ल दामी ताली यो म्याच जितिसक्नु भएको छ। हाम्रो 8 नम्बर दाइको मेहनत चाहिँ एकदमै राम्रो लागेको थियो मलाई गेममा पनि। दाइ कङ्ग्रेचुलेसन। नाम के हो नि तपाईँको?
जीवन कार्की।
जीवन कार्की। हाम्रो जीवन कार्की दाइको चाहिँ गेममा पनि एकदमै राम्रो प्रस्तुति थियो। ल यसै गरी आजको लाइभ यहीँ इन्ड हुनेछ र हामी नेक्स्ट लाइभमा भेट्नेछौँ, भोलिको गेममा भेट्नेछौँ।
के गर्ने, बनी जाने हो कि म बुवालाई लिएर जाउँ? बुवाले लिन आइज भनेर बोलाइसकेको थियो क्या अघि नै। अघि नै पुगाउन नि आयो अहिले।
बाबासँग बोल्दा बोल्दा म आएको भाइ।
मैले यहाँ भर्खर लाइभ हालेको थिएँ नि।
ल यता देखे। कहिले भाइ?
एकदमै जसम मनाउँदै हुनुहुन्छ हाम्रो सुनौलो बिहानीको दाईहरू।
जम्मा कति गोल भयो?
हजुर, सुनौलो बिहानीको 4 गोल,
र पहिलाको एक गोल 5 गोल र खुडा युवा क्लबका जम्मा 3 गोल भएका छन्।
पहिलाको 1 गोल 5, 2 गोल, 3 गोल, 3 गोल, 3 गोल।
तर अलिकति फन्नी टाइपको भयो गेम।
सबैभन्दा यहाँ नेटको प्रब्लम भयो।
ठिक थियो प्रयास, राम्रो
भोलि हामी भोलि पर्सि हामीले भेट्छौँ।
ल नेक्स्ट गेममा हामी फेरि भेट्नेछौँ।
तिम्रो फोन नम्बर दियो।
ए मेरो फोन नम्बर।
आजको खेल अति नै रोमाञ्चकारी र उत्कृष्ट खेल थियो।
एकदम मजा आएछ यस गेम हेर्न।
आजको खेललाई हामी सुनौलो बिहानी युवा क्लबका भाइहरूले जितेका छन्।
जाउ जाउ जाउ।
आजको खेल हामी यहीँ नै अन्त गर्नेछौँ।